प्रत्यक्षतर्फ 125वटा सिट जितेर नयाँ इतिहास बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि अर्को नयाँ इतिहास कायम गरेको छ। नेपालको संसदीय इतिहासमा सम्भवतः एउटै दललाई नेपाली जनताले यति धेरै समानुपातिक मत दिएको यो पहिलो रेकर्ड हो र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा पनि अपार जनताको माया पाएको देखिन्छ। यो पटकको निर्वाचनमा समानुपातिकतर्फ 1 करोड 10 लाख हाराहारी मत खसेको भन्ने अनुमान गरिएको छ, जसमध्ये अहिले 1 करोड 4 लाख जति मत गनिसकेको अवस्था छ र यति मत गन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टामा मात्रै 50,15,510 मत परेको छ। यो कुल मतको 48% हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फबाट मात्रै अहिलेसम्मको हिसाब गर्दाखेरि 58वटा सिट पाएको छ भने प्रत्यक्षतर्फ 125वटा सिट ल्याइसकेको छ। यसरी दुवैलाई जोड्दाखेरि रासोपाको 183वटा सिट पुग्छ र दुई तिहाई आउनको लागि नेपालमा 184वटा सिट चाहिन्छ, यानि कि रासोपालाई अब दुई तिहाईको लागि जम्मा एउटा सिटको आवश्यक रहेको छ भने अझै पनि लगभग 6 लाख मत गर्न बाँकी छ। यो 6 लाखमा लगभग 1.5 लाख मात्रै मत रासोपाको भागमा आयो भने यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लै बहुमत पुग्ने देखिन्छ। खैर, नेपाली काङ्ग्रेसको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म काङ्ग्रेसले 18 ठाउँमा प्रत्यक्षतर्फ जितिसकेको छ भने समानुपातिको कुरा गर्नुपर्दा 16,95,398 मत काङ्ग्रेसको पोल्टामा परेको छ र यसलाई सिट सङ्ख्यामा भाग लाउँदाखेरि काङ्ग्रेसको समानुपातिकबाट 20वटा सिट आउने देखिन्छ। यसै गरिकन नेकपा एमालेको कुरा गर्नुपर्दाखेरि हिजो सङ्खुवासभा 1मा नेकपा एमालेको उम्मेद्वार विजय भएसँगै 8बाट 9 पुगेको छ, यानि कि एमाले प्रत्यक्षतर्फ 9वटा सिट जितेको छ भने समानुपातिकतर्फ 14,13,167 मत आएको छ र यसलाई भाग लगाउने यानि सिट सङ्ख्यामा भाग लगाउने हो भने एमालेको भागमा 17वटा समानुपातिकबाट आएको देखिन्छ। यसै गरिकन नेकपा यानि कि प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने 7 ठाउँमा प्रत्यक्षतर्फ जितेको छ भने समानुपातिक मतको कुरा गर्नुपर्दाखेरि 7,68,562 प्राप्त गरेको छ, जसलाई सिट सङ्ख्यामा भाग लगाउने हो भने 9वटा नेकपाको पोल्टामा परेको छ। यसै गरिकन संस्कृति पार्टीले 3 ठाउँमा प्रत्यक्षतर्फ जितेको छ भने 3% थ्रेसहोल्ड कटाउँदै यो पार्टी पनि राष्ट्रिय पार्टी बन्न सफल भएको छ र समानुपातिकतर्फ यो पार्टीले 3,58,486 मत प्राप्त गरेको छ भने यसलाई सिट सङ्ख्यामा भाग लगाउँदाखेरि 3वटा समानुपातिकबाट आउने देखिन्छ, यानि कि प्रत्यक्ष 3 र समानुपातिक 3 गरेर अहिलेसम्म संस्कृति पार्टीले 6वटा सिट पक्का गरेको छ। यसै गरिकन राप्रपाको कुरा गर्ने हो भने जम्मा एक ठाउँ प्रत्यक्षतर्फ जित्दै आफूलाई राष्ट्रिय पार्टी बनाउनको लागि उसले योग्यताको सुरुवात गरेका छन् भने समानुपातिकतर्फ 3,25,391 ल्याउँदै थ्रेसोल्ड कटाएको छ। राप्रपा पनि राष्ट्रिय पार्टी बन्न सफल भएको छ भने यसको पनि सिट सङ्ख्या कुरा गर्ने हो भने 3वटा आउनेछ, यानि कि अहिलेसम्म राप्रपाको यहाँबाट 3वटा समानुपातिकबाट आउने देखिन्छ। बाँकी अरू दलहरू जसपा नेपाल, राप्रपा, जनमतहरूको चाहिँ राष्ट्रिय दल बन्न सफल भएको छैन, किनकि 3% थ्रेसोल्ड कटाउन सकेको छैन भने प्रत्यक्षतर्फ एउटा पनि सिट जित्न सकेको छैन। यस कारणले गर्दाखेरि अब स्वतन्त्र एकजना महावीर पुनज्यू त भइहाल्नुभयो। यो भइसकेपछि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 183 आइसकेको छ। अब जम्मा एउटा सिट बाँकी छ। त्यो एउटा सिट अबको हाराहारी 6 लाख 5 लाख मतबाट आयो भने आयो, आएन भने स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई चाहिँ आफ्नो साथमा लिएर रासोपाले यो पटक बहुमतको सरकार बनाउन सक्नेछ। तर बहुमतको सरकार बनाउँछ भन्दैमा हामीले धेरै ठुलो अपेक्षा राख्नु हुँदैन, किनभने यो बहुमतको सरकार बने पनि अहिले तुरुन्तै संविधान संशोधन गराइहाल्ने, त्योसँगै राष्ट्रपति र उपराष्ट्रपति फेरिहाल्ने, अनि त्योसँगै चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्याइहाल्ने अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन, किनकि नेपालमा दुईवटा सदन छ, एउटा प्रतिनिधि सभाको, अर्को राष्ट्रिय सभाको। राष्ट्रिय सभामा पनि नेपालको संविधान संशोधन गर्न या राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउनको लागि चाहिँ यता तपाईँको राष्ट्रिय सभामा पनि बहुमत चाहिन्छ, जहाँ अहिले राजसभाको चाहिँ 0 सिट छ। यस कारणले गर्दाखेरि अहिले प्रतिनिधि सभा पुरै राजसभाको भए पनि यता राष्ट्रिय सभा भने पुरानै दलको दबदबा त्यहाँ छ। त्यस कारणले गर्दाखेरि अब रासोपाले बाँकी कामहरू गर्न सक्छ, जस्तै सभामुख उपसभामुख हटाउने राख्ने कुराहरूदेखि लिएर होइन, न्यायाधीश प्रधान न्यायाधीशहरूलाई नियुक्ति गर्ने कुरादेखि लिएर देशमा सुशासन कायम गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरादेखि लिएर बजेट बढाउनेदेखि लिएर धेरै अरू सबै काम गर्न सक्छ। तर अहिले रासोपाले गर्न नसक्ने मेन मेन काम भनेको संविधान संशोधन गर्न सक्दैन बाँकी दलको साथ नपाएसम्म। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिलाई तत्कालै हटाउने या महाअभियोग लगाउने काम गर्न सक्दैन। यो बाहेक रासोपाको लागि देश बनाउन कुनै पनि बाधा अवरोध हुने छैन र सबै कुरा गर्न सक्छ, चाहे रासोपाको बहुमत पुगोस् या नपुगोस्। मतलब किनभने रासोपाले बहुमत ल्याइसकेको छ, दुई तिहाई नपुगे पनि है, मैले भन्नु खोजेको रासोपाको दुई तिहाई यानि कि 184 सिट नआए पनि 138वटा सिटले नै सरकारमा बसेर 5 वर्ष ढुक्कसँग काम गर्न सक्छ। अब रासोपाको सरकार कसैले ढलाउने, मन्त्री परिषद ए यसो गर्ने उसो गर्ने भन्ने कुरा त्यहाँ चाहिँ कुर्सीको खेल हुँदैन होइन, म्युजिकल चेयरको खेल हुँदैन। रासोपाले काम गर्न मजाले सक्छ। बाँकी 184 नै पुग्यो भने रासोपा झन् थप शक्तिशाली बन्नेछ। हेरौँ अबको बाँकी समानुपातिक मतले के निर्णय गर्छ, हामी त्यो तपाईँलाई अपडेट दिँदै गर्नेछौँ।